नमस्ते and welcome back to my new vlog. So यति बेला चाहिँ हामी जाँदैछौँ नाइट क्याम्पिङको लागि चिङ्गार खोला। ल गाइस, यति बेला हाम्रो विनय सरले कुदाउँदै हुनुहुन्छ 80 किलोमिटर पर आवरको स्पिडमा। मलाई पछाडि उडाउला उडाउला भइसक्यो, अझै पनि स्पिड रोक्नु न गाइस, एकदमै गाह्रो भइसक्यो मलाई यहाँ। सो यति बेला चाहिँ हामी अफ रोडमा आइसकेछौँ। त्यो ठ्याक्कै हामी अगाडिको यो पुरै यो टिप्पर छ, टिप्परले पुरै धुलो खाइरहेको छ हामीलाई।
मामाले धुलो खाइनु भइरहेछ।
पुरै आजभोलिको मौसम झन् यस्तो अफरोड धुलो त उडिहाल्छ। हिजो अस्ति पानी त परेको थियो, त्यही पनि धुलो चाहिँ मरेको रहेनछ सर। ए बाटो चाहिँ बबाल छ अफरोड। ल अब यस्तो साँघुरो रोडमा
काका जाउँ
सो हामी चाहिँ एकदमै राम्रो राम्रो दृश्यहरू हेर्दै अगाडि बढ्दैछौँ। यस्तो ठाउँमा स्लिप खाइन्छ नि सर फेरि।
माथि त त्यही भएर त काले भनेको हो।
मैले थाहा थियो यस्तो ठाउँमा स्लिप। सो फेरि हाम्रो चाहिँ पिच रोड आइसकेको छ। हाम्रो विनय सरले फेरि फुल स्पिड हानिदिइहाल्नुहुन्छ होइन। पिच रोड पाउने बित्तिकै अगाडि फेरि उड्दै अगाडिको मान्छे उड्यो भने खत्तम।
गयो भने
फेरि हामी नै उडाउन र
आन्टी चिङ्गार खोला कहाँ हो?
त्यो हामीलाई थाहा छैन, हामीले सोध्दै जानुपर्ने हुन्छ।
आन्टी बिग्राइ कि
ए नजिकै भइसक्यो भनिरहेको छ,
बजार रहेछ
बजार रहेछ त। हो मोबाइल ठाउँ होइन। वा चिसो हावा आयो, चिसो रहेछ। लेगेसी हामी चाहिँ अहिले वीरेन्द्र नगरपट्टि लेगेसी नगरपालिका आइसकेको छौँ गाइस।
नगरपालिका वडा नम्बर 9 गङ्गटे सुर्के।
गङ्गटी सुर्खेतमा छौँ र माथि चाहिँ यस्तो पहाड देखिन
आन्टी चिङ्गार खोला कहाँ नजिक हो?
अगाडि जान्छ।
हस् aunty, thank you.
Thank you. So उहाँलाई चाहिँ अन्टी भनिदिएको हाँसिरहनु भएको थियो, किनकि उहाँलाई अन्टीको रेस्पेक्ट थिएन होला।
आफैलाई आन्टी जस्तो त लागेन होला।
सो बाटो चाहिँ फेरि आयो, फेरि आयो, काले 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 काले। Wow nice view.
Aunty चिङ्गार खोला यतै हो? चिङ्गार खोला
हजुर
चिङ्गार भन्ने ठाउँ के
सिधै चिन्नाथ खोला अगाडि चाहिँ जान्छ है।
को नान्नु अब?
आइसक्यो हाम्रो पिकनिक स्पोटमा। हाम्रो पिकनिक स्पोट चाहिँ यहाँ रहेछ। पुरै नाच्दै हुनुहुन्छ विनय सर।
Sir
हाम्रो ल हाम्रो खाना पाक्दै रहेछ। यति बेला चाहिँ 8:30 बजिसकेको छ र हामी चाहिँ नाइट क्याम्पिङमै छौँ। यतातिर सरहरू रमाइलो गरिरहनु भएको छ, नाचिराख्नु भएको छ भने यतातिर चाहिँ हाम्रो मासु पाकिरहेको छ। यतातिर रमेश सरले पकाइराख्नु भएको छ। रमेश सर कस्तो भइरहेछ सर, हजुरलाई भन्नुहोस् त कस्तो फिलिङ्स छ? खतरा बवाल। यहाँको लोकेसन पनि बवाल छ। हामी चाहिँ हजुरहरूलाई भोलि बिहान चाहिँ हजुरलाई लोकेसन देखाउन चाहन्छौँ होइन। यहाँनिर खोला छ, खोला सुसाइरहेको आवाज पनि आइरहेको छ होला। यतातिर सर चाहिँ इन्जोय गरिराख्नु भएको छ, हामी पनि एकछिनमा इन्जोय गर्छ। हामीले लाइट पनि ल्याएको छ, एकदमै इन्जोयबल। यतातिर चाहिँ हाम्रो चाहिँ टेन्ट छ गाइस, यतातिर टेन्ट छ, यतातिर हाम्रो मासु पाकिरहेको छ, मासु पाक्दैछ हाम्रो ब्रदरले मासु पकाउँदै हुन्छ। अब मासुको झोल हामी चाहिँ भातसँग खाने हो, एकदमै बबाल बबाल तरिकाले भातसँग खाने मासु पाक्दैछ यहाँनिर। हाम्रो यतातिर चाहिँ गाना बज्दैछ यतातिर। Wow, enjoyable, so enjoyable day for us.
हाम्रो चाहिँ भर्खरै यहाँ मासु पाक्दैछ। यो चाहिँ हाम्रो भातसँग खानको लागि पाकिरहेको छ भने होइन, आकाशमा जुन पनि लागिरहेको छ। यस्तो मेमोरेबल, यस्तो इन्जोएबल डे छ नि गाइज हाम्रो, जुन पनि लागिरहेको छ। यतातिर गाना प्लस हाम्रो सरहरूको डान्सिङ पनि भइरहेको छ। यतातिर चाहिँ हाम्रो रमेश सरले मासु पकाउँदै हुनुहुन्छ, मासु पाकिरहेको छ। हामीले मासु लुच्ने काम गर्ने एकछिनमा, एकैछिनमा हाम्रो मासु लुच्ने काम हुन्छ। वा यहाँ चाहिँ सर यो कसको लागि हो सर? हाम्रो लागि हो, हामी सबैको लागि हो। यतातिर गाउँ पनि नियर नै छ, गाउँ भनौँ न गाउँ पनि नजिक नै छ। हाम्रो डिस्को लाइटको व्यवस्था पनि छ गाइज है। So enjoyable day for us, this is so memorable and enjoyable day. र यहाँ चाहिँ हाम्रो कस्तो भयो हजुरको नाइट? नाइट क्याम्पिङ कस्तो छ सर? बोल्दै बोल्दैन हजुरले, उहाँको नराम्रो भयो भनौँ न, त्यसो भए सुत्न पाउनु भएन। यहाँनिर चाहिँ हाम्रो टेन्ट छ, टेन्ट चाहिँ हावाले उडाएर राति यस्तो अवस्थामा छ। यो टेन्ट यस्तै छ, अहिले पनि हावा चलिरहेको छ, किनकि रातभरि बब्बाल हावा चल्यो है सर। सुत्न पाउनुभयो सर मजाले? बिन्दास पाराले सुत्यो, ठिकै छ। त्यसो भए त हामी चाहिँ गाडीमा सुतेको, अब राति त्यस्तो समस्या भएको थियो किनकि। अनि यहाँनिर चाहिँ हाम्रो बिहानको लागि पाक्दैछ, बिहानको लागि खानेकुराहरू पाक्दैछ। हाम्रो गुरुजीले बिहानै भान्सा लगाइसक्नु भयो गुरुजी।
लगाइयो हजुर, लगाइयो।
अनि टक्क खोला अहिले चाहिँ दामी देखिरहेको छ यहाँको भ्यू होइन, टक्क खोला यहाँनिर छ। अनि सरहरू ब्रस गर्दै हुनुहुन्छ। चिसो चिसो हावा चलिरहेको छ, बवाल छ। Good morning sir, आराम हुनुहुन्छ सर?
Oh good morning, good morning.
कस्तो भयो सर नाइट आजको?
Nice nice, so nice, wow.
Nice, so nice, so memorable है, सो इन्जोएबल। सो आजको यस्तो भयो, यस्तो भयो। चिकन सर आराम हुनुहुन्छ? चिलपारामा खानु सर, खानु सर, हावा पनि खानु सर। अब अरू त खाइहाल्नु भयो होइन, हावा पनि खानु। सो हामी टेन्ट पनि प्याक गर्दैछौँ। चिरन सरले यहाँनिर प्याक गर्दै हुनुहुन्छ टेन्ट। सर टेन्ट प्याक गर्न आउँछ हजुरलाई? Wow, you are so expert. उतातिर चाहिँ हाम्रो ग्रुपिङमा खेलिराख्नु भएको छ होइन, रमाइलो गरिराख्नु भएको छ। हामी चाहिँ यता छौँ, खाना चाहिँ त्यहाँ पाकिरहेको छ, खाना चाहिँ यता पाक्दैछ, गुरुले पकाउँदै हुनुहुन्छ। हाम्रो यतातिर कुकुर गेस्ट पनि आएको रहेछ है, यिनीहरू बिहानदेखि आएको, हिजो राति चाहिँ आएको थिएन। यहाँको इन्भाइरोमेन्ट चाहिँ बब्बाल देखिरहेको छ, उताबाट सनराइज भइरहेको छ होइन, सनराइज भइरहेको छ र बादल पनि हल्का फुल्का बादल लागिरहेको छ। जेनिस सर पनि पुरै हिरो भएर आउनुभएको छ, हाम्रो हिरो सर। त्यसलाई चाहिँ हाम्रो यहाँ भाले पनि आइसकेको छ, पुरै रातो भाले। दाईहरूले गाउँदेखि ल्याउनु भयो है दाई, भेटाउनु भयो जे होस्। त्यही त के सर होइन, हजुरलाई मात्र पठाउँछन्। सो ब्रदरले उतातिर पखाल्दै हुनुहुन्छ। यहाँ चाहिँ रातो भाले, बहुत वेटी रहेछ हाम्रो। कति केजी होला त यो तौले ल्याउनुमा हो? कति केजी छ? 2 केजी, लगभग 2 केजी 250 ग्राम रहेछ। हाम्रो चाहिँ पानी उम्लिँदैछ, एकैछिनमा यसलाई पनि हामीले काम गर्नुपर्छ होइन दाइ। यहाँनिर एउटा सानो घर छ, त्यो घरनिर पनि खेतीपाती काम चलिरहेको रहेछ। यतातिर मान्छेहरू हुनुहुन्छ होइन। विनय सर, विनय सर अगाडि आइदिएर फेरि छेकिदिनु भयो यहाँनिर। घर चाहिँ बवाल छ, नेचुरल भ्यू छ होइन, माथितिर जङ्गल छ, बवाल छ, खोला छ यहाँनिर। ल यस्तो राम्रो इन्भाइरोमेन्ट। त्यति बेला चाहिँ सरहरू चाहिँ स्विमिङ खेल्दै हुनुहुन्छ। बच्यो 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 बच्यो। रमाइलो भइरह। अब सरले पनि, प्रिन्सिपल सरले पनि खेल्नुहुन्छ पौडी। जेनी सर त एक्सपर्ट। यो पिकनिक स्पोट, हाम्रो क्याम्पिङ स्पोट यहाँ थियो, यो ठाउँमा थियो। अब हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। गाडीमा हाम्रो टिम, इन्टायर टिम गफ गर्दै।